राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
सावित्री कञ्चनजंघा अगरबत्ती।
पवित्र सुवास जहाँ मन बस्छ।
कति कति कथाहरू लेखिएका हुँदैनन्।
मुटु छेड्ने व्यथाहरू लेखिएका हुँदैनन्।
जल्छन् भित्र भित्रै कति तापको रापमा।
अस्तित्व मेटी दिन्छन् कति आफ्नैले आवेगमा।
हरेकको जिन्दगीमा भेटिन्छन् अथाह नलेखिएको कथा।
नलेखिएको कथा।
नलेखिएको कथा। नलेखिएको कथा।
ए, म एकछिन घरमा नहुँदा फेरि चुरोट तान्न थाल्नुभयो होइन?
हेर्न, तल तल लागेर भर्खर सल्काएको मात्रै हो।
तल तल लाग्यो भनेर हुन्छ त बा? तपाईँलाई डाक्टरले नखानु भनेर भनेको होइन?
डाक्टरले त कहाँ खा भन्छ त।
एकछिन छोड्न दिनु, एकछिन छोड्न दिनु।
बुवा, तपाईँले के गर्नुभयो? तपाईँलाई मैले केही कुराको कमी राखेको थिइनँ।
अब बुहारीले पनि राम्रै हेरविचार गर्थिन् रे। अब त्यस्तो विषै खाइहाल्नु पर्ने के अवस्था आइलाग्यो तिनलाई कोनी?
मर्न पर्ने मान्छेहरू मर्दैनन्, मर्नु नपर्ने मान्छेहरू मरिरहेछन्।
तैँले त्यही गङ्गालाई भनेकी होलिस् होइन?
मैले उहाँलाई भन्न खोजे होइन। बलात्कार गरेर चेलीबेटीहरू मार्ने, भ्रष्टाचार गरेर देश लुट्ने त्यस्ता धेरै अपराधीहरू छन्, हो तिनीहरूलाई भने।
यो कलियुग हो, जसले राम्रो काम गर्छ उसको कहिले भलो हुँदैन।
ए गर्नु यो जडाले केही थाहा छैन भनेर होला। यसले केही देख्दैन भन्नाले होला। सत्य कुरो त, सत्य कुरो यही आँखाले देखाले नि।
अरे हेर त यी दाईको पारा, अब सधैँ जिन्दगी यसरी चल्छ त भने दाई?
अहिलेसम्म त चलिरहेछ, भोलि पनि चलिरहन्छ। हेर नै न, यो जिन्दगी जसरी चलाए त्यसरी चल्छ। चल्छ।
ल ल, मस्ती गरेर हिँड्नुहोस्।
मस्ती त गर्नु पर्यो नि, होइन? अब कस्तो कस्तो दुःख पर्दैन मान्छे मस्ती गरेर हिँडेका छन्।
होइन, दुःख पर्दा चाहिँ कसले मस्ती गरेर हिँड्यो र?
कसले गरेर भन न।
आमा हो र?
के त हिजो मसी मसी कुरा गरे यही आँखाले देखे। दालमा पक्कै केही कालो छ है नैना। अहिले म गएँ है, ल विचार गर्नु है, दालमा के कालो छ। ल जा भनिरहेको छु, ल मैले भनेँ, ल जा।
अब मैले कोहीसँग पनि बोल्न नहुने भयो हैन? कस्तो समाज रहेछ भने यो।
भयो नरो, मैले जे सुने तँलाई त्यही भनेकी हुँ।
के अब ससुरो मर्यो भन्दैमा म सधैँ रोएर बस्नु पर्ने?
तँलाई रोएरै बस कसले भन्यो र? यस्तो बेलामा तैँले पनि त विचार पुर्याएर काम गर्नुपर्छ।
तँ पनि मेरै विरुद्धमा छस् हैन?
छ्या, के कुरा गरे कि तैँले?
विचार पुऱ्याएर काम गर्नु भनेको अर्थ के त? हुन्छ, आजबाट म कसैसँग बोल्दिनँ, सधैँ रोएरै बसिरहला।
मेरो कुरालाई गलत अर्थ नलगा न। तेरो बुढा यहाँ भइदिएको भए तैँले जे गर्दा पनि हुन्थ्यो। त एक्लै भएकोले त कसैसँग बोल्दा पनि मान्छेले शङ्काको दृष्टिले हेर्दा रहेछन्। त्यही भएर तँलाई कसैसँग बोल्दाखेरि विचार पुर्याएर बोल भनेकी हुँ।
एउटाले बिख खाएर आत्महत्या गर्छ, अब्गाल्छ अनि म माथि आउँछ।
बुद्धिराम काकाले बिखाएर मरेको होइन रहेछ नि, उहाँलाई त कसैले घाँटी थिचेर मारेको रिपोर्ट आएको छ अरे।
हँ, घाँटी थिचेर मारेको रे?
होइन, के भन्छ यो?
हो भने कस्तो विश्वास नगरेको तपाईँले? विश्वास नलागे शर्मा बालाई सोध्नुहोस् न।
लाससँग विषको बोतल लडेको यही आँखाले देखेर आएँ। त भन्छेस् घाँटी थिचेर मारेको।
मैले भने होइन, पोस्टमार्टमको रिपोर्टले नै त्यही देखाएको छ अरे।
कतै रिपोर्टै त गलत होइन?
कहाँ रिपोर्ट गलत हुन्छ?
कुन पापीले त्यसो गर्यो होला त?
गङ्गा भाउजूलाई पुलिसले सोधपुछ गर्नु लैजानुले कतै गङ्गा भाउजू?
अह, हुन सक्दैन। मुख छुच्चो भए पनि त्यस्तो काम चाहिँ गरिनन् होला तिनले। त्यही पनि एक्लै आई मैले त्यस्तो ठाउँमा लगेर कसरी मार्न सक्छिन् हँ?
के थाहा अरू मान्छे पनि लागेका छन् कि। त्यस्तो दुःखमा बसेकी ती भाउजू हिजो कुन चाहिँ मान्छेसँग मस्की मस्की कुरा गर्न लागेकी थिइन् रे।
कसले भन्यो नि तँलाई?
नबे दाइले कुरा गर्न लागेको देखेको रे।
त त्यस्तो जाँड खानेले भनेको कुरा पनि पत्याउनुहुन्छ? जाँड खाएर आफ्नो भनेर अर्का घर चिर्नेले जे भन्यो त्यही पत्याउने?
कसैसँग झैझगडा गर्दैनथे, सबैसँग मिठै बोल्थे। अनि त्यस्तो मान्छेलाई कसले मार्छ त?
पुलिसले अनुसन्धान गर्दैछ, पत्ता लाउला नि त। तर यस्तो कुरा थाहा पाए पनि थाहा नपाए जस्तो गरेर बस्नुपर्छ, नत्र दुःख पाइन्छ। के भएको रहेछ म बुझेर आउँछु। त्यो बाटोमा कोसँग भेटेर कुरा गरिन् त तिनले?
अब त्यो त सत्य तथ्य के हो तिनीसँगै सोधेर कुरा गर्नुपर्छ बुवा।
अब यस्तो अवस्थामा कसरी सोध्ने? कोसँग भेट्यौ, कसरी गफ गर्यौ, कहाँ गयौ, के कुरा गर्यौ भनेर कसरी केरकार गर्ने भन् त?
त्यो त तात्तातैमै कुरा गरेन भने सेलाएर गइहाल्छ नि बुवा। मलाई त गङ्गामाथि नै शङ्का लागेछ।
अब शङ्का लाग्यो भन्दैमा हामीले आरोप लगाइहाल्नु पनि त भएन नि। अब हामीले आरोप लगाउँला, भोलि घटनाले अर्कै रूप लिएला अनि हामी नराम्रो भएनौँ। हिजोको मान्छे नबेले चिन्छ कि? म एकचोटि नबेको घर पुगेर आउँछु। दर्शन हजुर। ए, हतारेर आइस त काइला, के भन्दा आइस? गाउँमा त के के हल्ला सुनिन्छ, त्यही भएर के भएको रहेछ भनेर बुझ्न आएको हजुर। के सुनिस् र? बुद्धिरामजीले विष खाएर होइन, कसैले उहाँको घाँटी थिचेर मारेको भन्ने पो सुने हजुर, त्यही भएर बुझ्न आएको। डाक्टरको रिपोर्टले पनि त्यही देखायो अरे। कसले मार्यो होला त है हजुर? अब ढिलो चाँडो एक दिन पत्तो लागिहाल्ला नि काइला।
सबैको विश्वास गर्नु, यो रुद्र घन्टी नहुनेको विश्वास नगर्नु भन्थे बाउबाजेले, ठिक्क भनेको छ।
बाउबाजे उखान ढुङ्गाको अक्षर भने ठ्याक्कै मिल्यो ल, मलाई अहिले मिल्यो।
ऐजार, किन आइमाईको कुरा काट्न थाल्यो त्यो भुसरमा काटेर?
जसले गल्ती गर्छ त्यसकै कुरा काटे, तेरो कुरा काटे हो त मैले।
अँ, हामी आइमाईले मात्र गल्ती गरेका छौँ नि, तिमी लोग्ने मान्छेहरूले गल्ती गरेका छैनौ? आफ्नै स्वास्नी मारेर आगो लगाएको देखाएको छौँ हामीले पनि। कुरा गर्छौ।
तिमीहरूले चाहिँ कोही मारेका छैनौ? काखका लाला बाला छोडेर पहिले गएका छौ? त्यसै रुद्रघन्टी नला भनेको छु र मैले।
अरे कति बोल्न सक्या कति।
होइन, बुढाबुढीको के जुवारी चल्दैछ?
नमस्कार नमस्कार।
नमस्कार बुवा, आउनु न बस्नु।
यस्तै गफसफ गरेँ, केही ल्याइदिनु मुढा छ, केही ल्याइदिनु।
खुबै जुवारी चलिरहेछ त।
होइन, पछि गफ गर्ने मैले। ए यसो गर्नु, अलिकति तातो दुध ल्याइदिएन।
ए पर्दैन बुहारी, पर्दैन पर्दैन। म त एउटा कुरा सोधिनु पो आएको त।
एउटा किन, दुईटा तिनटै सोध्नु न।
तैँले हिजो गङ्गा एउटा मान्छेसँग कुरा गर्दै गरेको देखेको थिइस् रे हो?
हो,
के कुरा गर्दै थिए? तैँले त्यो मान्छे चिनेछस्?
के कुरा गरे हो सुनिन। मान्छे चाहिँ यताको होइन।
ल, अब यही कुरो बुझौ भनेर आएको। ल बुहारी, म गएँ अहिले।
बुवा अलिकति तातो दुध पिएर जानुहोस् न।
होइन, नखाउ नखाउ, अब पछि खाउँला नि होइन। ए त पनि यो गनाउने झोल नखाने अब।
ओहो बुवा, बरु यसले घर परिवार स्वास्नी छोड्न सक्छ, रक्सी छोड्न सक्दैन, छोड्दैन यसले।
हो, यसले यो कुरा चाहिँ ठिक गरी ल, यो खुसियाली अलिकति त खानै पर्छ।
ए के तालो त फाल्यो, फाल फाल। बरु हाम्रो देशको नेता सुध्रेलान्, यो कहिल्यै नसुध्रिने भयो। सुध्रिन केटा, सुध्री। ल बुहारी है त, ल ल।
नचा भने। बाबा।
नलेखिएको कथा। नलेखिएको कथा।
गङ्गा बुहारी कता पुगेर आउनुभयो?
कहाँ पुगेर आउनु नि काइला दाई, पापीहरूले बुवालाई मारिहाले, थानासम्म पुगेर आए कि।
थानामा पुलिसले बोलाएको थियो र?
बोलाएको थिएन, म आफू खुसीले गएकी। हत्यारा पत्ता लाग्यो कि भनेर बुझ्न।
ए बुहारी नानी, घाँटी थिचेर मारेको हो त भने।
पोस्टमार्टम रिपोर्टले त्यसै भने भन्छन्।
अनि त्यो विषको बोतल
त्यही त कुरा बुझ्न सकिएन नि। लास नजिकै विषको बोतल छ, पोस्टमार्टमले विष खाएको नभई घाँटी थिचेर मारेको देखियो रे।
आँखामा राखे पनि नबिजाउने खालका थिए। को पापीले त्यसो गर्यो होला? सधैँ जसो आउँथे। यो जातपात भनेको कामको आधारमा बनाइएको हो काइला भनेर सँगै बसेर मकै खाएर जान्थे।
ल दाइ, अहिले म गएँ।
ल हेर, यति सकि होला भने त अझै सकेकी रहेनछ।
गर्दै त छु कि।
कस्तो तिर्खा लाग्यो। जा जा, भित्रबाट एक काङ्ग्रा पानीले।
गङ्गाको कुरा सुनेर खुब प्यास लाग्यो कि क्या हो बा? पानी त मजाले पिउनु भयो।
खै के हो के हो, कुरै बुझ्न गाह्रो। टोलका मान्छे गङ्गामाथि शङ्का गर्छन्, गङ्गा भने ससुराको हत्यारा खोज्दै हिँड्छे।
बुझि नसक्नु छ कुरो।
मार्ने मान्छे खोज्दै हिँडेकी छिन् रे।
हो, भर्खर बाटोमा भेटेर आएको। पुलिसले हत्यारा पत्ता लगायो कि भनेर थाना पुगेर आएको भन्थिन्।
आफै धामी आफै बोक्सी भने जस्तै हो, त्यो सब तिनको नाटक।
चुप लाग, बढ्ता नबोल, आफ्नो काम गर।
ओहो कमला दिदी, भारी त निकै ठुलो छ त, के बोकेर लिएर आउनुभयो?
गाईको लागि दाना किनेर ल्याए कि?
यसरी सकि नसकी एक्लै लिएर आउनु भन्दा नभए दाइलाई पनि लिएर गएर सँगै मिलेर लिएर आएको भए भइहाल्थ्यो नि दिदी।
ल्याउँछ त्यसले, खाना मात्र जानेछ।
गरुङ्गो भए जस्तो एकछिन बिसाउनु न।
लौ त लौ, यसो हात लगाइदेऊ त।
बस्तु चाहिँ कतिवटा छ दिदी?
दुईटा दुनो थिए, एउटा के जाति त्यो लम्पी के के भनेर मर्यो।
रोग पनि के के आएको हो।
काम गरी खान साह्रै गाह्रो छ गौरी। वस्तुभाउ पाल्यो अनेक थरी रोग आउँछ। खेती किसानी गर्यो बेलैमा मल बिउ बिजन पाइँदैन। बल्ल बल्ल उब्जनी गर्यो सामानले भाउ पाउँदैन। अनि तिमी चाहिँ कहाँ जान लाग्यो कि नि?
कहाँ जानु र दिदी, त्यही गङ्गाको घरसम्म जाऊँ कि भनेर।
ए साँच्ची है गौरी, गाउँघरतिर त अर्को अर्कै कुरा सुन्छु पो, के हो खास कुरा?
खै के हो के हो दिदी, मैले पनि कुरा बुझ्न सकेँ होइन।
ससुरा मर्या छ, तिनी चाहिँ नयाँ नयाँ मान्छेलाई भेट्दै हिँड्छिन् रे भन्ने गाईकै हल्ला छ। फेरि लोग्ने पनि यहाँ छैन।
हजुरले जे सुन्नुभयो मैले पनि त्यही सुने त हो नि, आफ्नो आँखाले केही देखे होइन।
त्यो पनि हो, तर मलाई तिनको चालचलन अलि ठिक लागेन है। यदि तिनको बाहिर केटा भइदिए भए खुरुक्क पहिलो हिँड्ने हुन्न भने बिचरा त्यो व्यर्थ किन मारेको बुढो ससुरालाई?
सत्य तथ्य थाहा नभइकन एक्कासी आरोप लगाइहाल्न पनि भएन।
त्यो त हो,
केही सोध्यो भने कि रोइहाल्छिन् कि मुखभरिको जवाफ फर्काउँछिन्।
चोरलाई चोर भनेपछि त रिसाइहाल्छ नि। ल यो गन्थन धेरै भयो, गाई भएका होला, यसो भारी ठेलिदेऊ त मलाई।
हस् दिदी, राम्रोसँग जानु है।
ए त आइस, बस्न। बाबु जा त भित्र गएर पढ।
जान्नु म।
किन भनेको नमानेको हँ? अहिले गाला साला पड्काइदिउँला नि।
मेरो हजुरबाले ल्याइदिनुहोस् अनि जान्छु।
मरेको मान्छे कहाँबाट ल्याइदिनु मैले?
तपाईँले धेरै कचकच गरेर त हजुरबा मर्नु भएको हो नि।
के रे के रे, मैले कचकच गरेँ रे? तँलाई त सानो भएर ठुलो कुरा गर्दो रहेछ।
भयो भयो, बच्चालाई नकुट।
हजुरबा
हेर, घरमा त पनि एक्लै भइस्, बरु तेरो बुढालाई छिट्टै नेपाल बोला। एक्लै आइमै बच्चा लिएर त कसरी बस्न सक्छेस्?
बल्ल बल्ल काम पाइराख्नु भएको छ, उहाँलाई नेपाल बोलाएर अनि विदेश जाँदा लागेको ऋण चाहिँ कसले तिर्छ? भन्न जति सजिलो छ नि, गर्न त्यति नै गाह्रो छ।
लौ, मैले चाहिँ देखेको कुरा भनिदिएको, बाँकी तेरो विचार। गएँ म।
नमस्कार इन्सपेक्टर साहब।
ए नमस्कार हजुर, आउनुहोस् न, बस्नुहोस्।
नमस्कार। ठिक छ, म यतै बस्छु है।
अनि तातो चिज केही लिनु?
होइन, पर्दैन, धन्यवाद धन्यवाद।
अनि के कामले पाल्नुभयो हजुर?
कुरो त्यही हो इन्सपेक्टर साहब, बुद्धिरामजीको हत्यारा केही पत्ता लाग्यो त?
हामी छिटोभन्दा छिटो अपराधी पत्ता लगाउँछौँ हजुर। मैले थुप्रै सुरागी पठाएको छु।
खोजीलाई अलिक तीव्र पारिदिनु होला।
ए हस् हस् हजुर, हजुरले चिन्तै लिनु पर्दैन, हाम्रो काम हो नि हजुर यो। हजुर ए हस् हस् हजुर, हस् हस्।
हस्, म जान्छु। नमस्कार नमस्कार।
बाबु स्कुल नगएर किन रोएर बसेको? हिँड, म पुर्याइदिन्छु।
नजाने।
किन नजाने भनेको? मम्मीले पिट्नुभयो?
मेरो हजुरबाले ल्याइदिनुहोस् अनि मात्रै जान्छु।
हामी ल्याइदिन्छौँ, नरहु।
मरेको मान्छे कसरी ल्याइदिनुहुन्छ? मेरो मामुले कचकच गरेर त हजुरबा मर्नुभयो नि।
तिम्रो घरमा कोही मान्छे आउँथ्यो?
हजुरबा नभएको बेला एउटा मान्छे आइरहन्थ्यो,
मम्मीले उसलाई के भन्नुहुन्थ्यो?
सधैँ यसरी नआऊ भन्नुहुन्थ्यो। त्यो मान्छे मलाई मनै पर्दैन थियो।
ल साँचो साँचो भन, कुन चाहिँ नाटोसँग मिलेर ससुरालाई मार्यौ?
मैले मारेको छैन, म मेरो छोराको कसम खाएर भन्छु। न म अरू कसैसँग लागेको छु, न मैले बुवालाई मारेको।
छोराको कसम खाएर झुटो नबोल न, घाम जस्तै छर्लङ्ग भइसक्यो।
मैले के गरेको छैन, मार्नुहुन्छ भने म मर्न तयार छु। मेरो कोही नाटो छैन।
हँसाएर मर्ला भने नाटोसँग कुरा गरेर बसेको यही आँखाले देखेँ मैले। अहिले नाटो छैन रे। रुद्रकान्ति नहुनेको विश्वास हुँदैन भनेको यही होला। त्यसै भने मैले यही होला।
एकछिन अगाडि म आउँदा पनि एकजना केटा मान्छेसँग यो गफ गर्दै गरेको मैले देखेको हो बुवा। म आउने साथै त्यो केटा मान्छे भाग्यो।
त्यो मेरो नाठो होइन, सिभिलमा आएको प्रहरी हो, कुरा बुझ्न आएको।
होइन, यसको गन्थन किन सुनिरहने? खुरुक्क लगेर प्रहरीमा बुझाइदेऊ न। प्रहरीको बुट भेटेपछि दुधको दुध पानीको पानी भइहाल्छ नि।
नलेखिएको कथा।